अहिले त धेरै 2002देखि यता धेरै एमेन्डमेन्ट भएको छ नि त, रुल्सहरू धेरै एमेन्डमेन्ट।
मैले चाहिँ एउटा सेट मात्रै ल्याएँ मेरो लागि।
म त 2016मा त रिटायर भयो है, त्यहाँदेखि पेन्सन पठाएँ। तलबाट के आएको छ?
जो चाहिँ एकदम ज्ञानी छ त्यो अगाडि आउनु। जसले छिटो राम्रो लेख्छ त्यो अगाडि आउनु। हेर, यहाँ हेर।
यो चाहिँ नेसनल फ्ल्याग बनाउनुपर्छ क्या। यो आज today is the inauguration.
यो ज्याक्सन सिल्ड कम्पिटिसन हो। यो दार्जिलिङ डिस्ट्रिक्टमा 1929मा सुरु भएको थियो। यो ज्याक्सन सिल्ड त्यति बेलाका गभर्नरले दिनुभएको थियो। यसलाई हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट एसोसिएसनले रन गर्दै थियो। योपालि चाहिँ हामीले यसलाई म्यानेज गर्दैछौँ। खरसाङ डिस्ट्रिक्ट एसोसिएसनले यसलाई अर्गनाइज गरेको हो। र अब यो 2 दिन क्याम्प चल्छ। यसमा प्राय 49 टिमहरूले भाग लिएका छन्। एउटा टिममा सातजना नानीहरू हुन्छ, दुईजना उनीहरूको लिडर हुन्छ, मिन्स नौजना एउटा टिममा छ। 49वटा टिम हाम्रो टोटल आएको छ। यो टिमहरू खरसाङको जम्मै स्कुल्सहरू छ, खरसाङमा जहाँ जहाँ पनि स्काउट्स गाइड्सको युनिटहरू छ। दार्जिलिङबाट आएको छ, बदामताम टी स्टेटहरू जहाँ जहाँ पनि छ, कालिम्पोङबाट आएको छ। सबभन्दा टाढो चाहिँ पेदोङबाट पनि हाम्रोमा चारवटा टिम आएको छ। सिलगढी अर्बन, खोरीबारी, गायागङ्गा, त्यहाँबाट पनि टिमहरू आएको छ र टोटल 49 टिम आएको छ।
अहिले यो जुन चाहिँ हाम्रो ज्याक्सन सिल्ड कम्पिटिसन भन्छ, यो चाहिँ ज्याक्सन सिल्ड कम्पिटिसन चाहिँ यो चाहिँ मुख्य ज्याक्सन सिल्ड जो छ त्यो चाहिँ 1928मा मिसेस ज्याक्सनले यसलाई चाहिँ एउटा डोनेट गरेको र यो ज्याक्सन सिल्ड त्यति बेलादेखि चाहिँ 1929देखि चाहिँ दार्जिलिङमा यो कन्टिन्युसली भइरहेको थियो र बिचमा अलिकति ग्याप भएकोले गर्दाखेरि हामी 15 वर्ष बादमा चाहिँ यो ज्याक्सन सिल्ड कम्पिटिसन भयो। तर यसलाई चाहिँ डिस्ट्रिक्ट कम्पिटिसन भन्छ, तर ज्याक्सन सिल्ड कम्पिटिसन पनि यसलाई भन्छ, किनभने ज्याक्सन सिल्ड एउटा चाहिँ इम्पोर्टेन्ट यो कोभेटेड सिल्ड हो। यसको एउटा ठुलो इम्पोर्टेन्स छ। यसको साथसाथै थुप्रो अरू सिल्डहरू छ, जस्तो कि रामगोपाल सिल्ड भयो, आरएन प्रधान कप्सहरू भयो, क्लेलिङ त्यो कपहरू भयो, यो टी गार्डन बेस्ड टी गार्डनको नानीहरूलाई यो जसले त्यो बेस्ट ट्रुपहरू छ त्यो ट्रुपहरूलाई त्यो कपहरू दिइन्छ। त्यस्तै प्रकारले अरू अरू छ। अहिले आज चाहिँ हाम्रो यो खरसाङ डिस्ट्रिक्ट एसोसिएसन, खरसाङ डिस्ट्रिक्ट एसोसिएसनले यो अर्गनाइज गरेको हो यो डिस्ट्रिक्ट कम्पिटिसन र यो हाम्रो स्नोबी क्याम्प साइटमा यसको अहिले हाम्रो यो कम्पिटिसन चलिरहेको छ। र अहिले एक ट्रुप हाम्रो अहिले पर चानबारी ग्राउन्डमा म्यासेज रिले एउटा आइटम छ। त्यो म्यासेज रिलेमा ग्रुप ग्रुपमा बस्छ, तिनीहरूले म्यासेज रिले गर्छ, एकाअर्कामा रिले गर्छ। त्यो रिलेमा पनि त्यो पनि एउटा कम्पिटिसनै हो र त्यसको लागि धेरै गर्ल्स गाइड, यो के अरे स्काउट्सहरू, बुलबुलहरू पनि गएको छ। र अहिले यहाँनिर तपाईँले सायद देख्नुभयो, यहाँ तलपट्टि हलमा बुलबुलहरूको यो क्राफ्ट, ह्यान्डिक्राफ्ट कम्पिटिसन चलिरहेको छ। र यस्तै प्रकारले थुप्रो यो आजको दिनमा थुप्रो कम्पिटिसनहरू चलिरहेकै छ। र यो बेलुका अब जस्तो एउटा फर्स्ट एडको एउटा त्यो पनि कम्पिटिसनै हो।
बेलुका क्याम्प।
The handicraft national flag making त्यो पनि एउटा कम्पिटिसनै हो। त्यसको त्यहाँदेखि बादमा चाहिँ अब्जर्भेसन छ। त्यो अब्जर्भेसनमा जजेसहरू छ, त्यो जजेसहरूले आफ्नो आफ्नो अब्जर्भेसन त्यहाँनिर उहाँहरूले दिनुहुन्छ। त्यहाँदेखि बादमा चाहिँ हाम्रो लन्च ब्रेक छ। लन्च ब्रेक बादमा फेरि यो क्याम्प क्राफ्ट, यो चाहिँ स्काउट्स एन्ड गाइडमा हुन्छ। यो चाहिँ त्यो बुलबुल कब्सहरूमा होइन, त्यो स्काउट्स एन्ड गाइड्समा क्याम्प यो क्राफ्ट हुन्छ। त्यहाँ अब कब ग्रिटिङहरू छ। अन्त बुलबुल सिक्स सङ, बुलबुलकोले फेरि आफ्नो गीतहरू यहाँ प्रस्तुत गर्छ, डिस्प्लेहरू छ। त्यतिकै बादमा चाहिँ हाम्रो टी ब्रेक भएछ। टी ब्रेक भएपछि हाम्रो क्याम्प फायर छ, आज नै क्याम्प फायर पनि छ। त्यो क्याम्प फायर चाहिँ हाम्रो 6 बजी यहाँनिर क्याम्प फायर छ। अनि त्यो क्याम्प फायर भएपछि आजको जुन चाहिँ यो कम्पिटिसन छ यो चाहिँ क्लोज हुन्छ। र भोलि 8 तारिकदेखि फेरि मर्निङदेखि नै हाम्रो कार्यक्रम छ र छ। त विभिन्न त्यो जति पनि नानीहरूले लिएर आएको छ त्यसको एक्जिबिसनहरू यहाँनिर भोलि एक्जिबिसन पनि हुन्छ। अनि त्यो नानीहरूले त्यहाँनिर यो कब्स एन्ड बुलबुलहरूले एउटा सरप्राइज आइटमहरू दिएको छ। त्यो सरप्राइज आइटम हामीलाई पनि याद छैन, तर त्यही फिल्डमा नै त्यो देखिन्छ सरप्राइज आइटम। त्यस्तै प्रकारले स्काउट एन्ड गाइडको पनि सरप्राइज आइटमहरू छ, त्यहाँ गेम्सहरू छ, नट बनाउने तपाईँलाई यादै छ, त्यो नट बनाउने त्यसको पनि कम्पिटिसन छ। त्यहाँ लन्च ब्रेक हुन्छ। त्यहाँदेखि हाम्रो त्यो क्लोजिङ सेरेमनीको लागि हामी सबै गेस्टहरू त्यहाँदेखि हामी भेला हुन्छौँ। भेला भएर हाम्रो त्यति बेला हाम्रो प्रेसिडेन्ट आउनुहुन्छ, हाम्रो चिफ गेस्ट, यहाँ चिफ गेस्ट भोलिको चिफ गेस्ट चाहिँ हाम्रो यहाँको महकुमा अधिकारी
देवाशीष चट्टोपाध्याय,
देवाशीष चट्टोपाध्याय, उहाँ भोलिको हाम्रो चिफ गेस्ट हुनुहुन्छ। त उहाँ आइसकेपछि त्यो जुन चाहिँ हाम्रो इनोग्रेसन प्रोग्राम थियो, त्यो इनोग्रेसन प्रोग्रामको चिफ गेस्ट चाहिँ आज दार्जिलिङको एसपी मिस्टर अमरनाथ के आइपिएस हुनुहुन्थ्यो।
अमरनाथ एसपी अमरनाथ के
त उहाँ आएर यहाँनिर आज यहाँले उपस्थित भएर उहाँ अहिले प्रस्थान भइसक्यो हाम्रो। अनि मैले तपाईँलाई भने हाम्रो यो स्काउट्सको जुन चाहिँ भारत स्काउट्स एन्ड गाइड्सको हाम्रो त्यो छ, त्यो चाहिँ हाम्रो डिस्ट्रिक्ट वाइज छ। हाम्रो जस्तो कालिम्पोङ डिस्ट्रिक्ट भयो, दार्जिलिङ डिस्ट्रिक्ट भयो, सिलगढी डिस्ट्रिक्ट भयो, अन्त हाम्रो खरसाङ यो डिस्ट्रिक्ट भयो। र यो डिस्ट्रिक्टहरूमा आफ्नो आफ्नो एसोसिएसन छ। त्यो एसोसिएसनहरूले चाहिँ अब खासमा चाहिँ यो के भने विभिन्न विभिन्न जग्गामा यो डिस्ट्रिक्ट कम्पिटिसन भइरहनु पर्ने, तर बिचमा कतिवटै कारणले गर्दाखेरि चाहिँ यो डिस्ट्रिक्ट कम्पिटिसन हुन सकेको थिएन। र 15 वर्ष बादमा अघि मैले भनिहालेँ यो कम्पिटिसन यहाँ हामीले गऱ्यौँ। र हामीले खरसाङमा पनि दार्जिलिङले यो माथि फरेस्ट स्कुलमा 2007मा होइन, 2007मा यो कम्पिटिसन भएको थियो।
2000।
र त्यति बेला हामी खरसाङ डिस्ट्रिक्ट एसोसिएसनले पुरा सहयोग दिएर हामीले यहाँनिर काम गऱ्यौँ। र यो चाहिँ के हो भने सबै जग्गाबाट, जस्तो टाढो टाढो जग्गाबाट, सिन्जे भन्ने जग्गा छ कालिम्पोङको, सिन्जे भन्ने जग्गाबाट पनि, पेदोङ त्यस्तो जग्गाबाट पनि यो बुलबुल हाम्रो यो कप्सहरू यिनीहरू आइपुगे, सानो सानो नानीहरू पनि यिनीहरू आइपुगे। यो चाहिँ के हो भने युथ प्रोग्राम नै हो यो। र युवावर्गलाई हामीले यो जुन चाहिँ स्काउट्सको जुन मोटो छ, यो चाहिँ लिडरसिपको एउटा मोटो छ, त्यो लिडरसिपमा उहाँहरू अगाडि बढेर जाओस्, देशको भोलि गएर उहाँहरू देशको कर्णधार बनोस्, यो हाम्रो उद्देश्य हो।
एकअर्कामा इन्ट्रेक्सन हुन्छ।
र अनि विभिन्न जग्गाबाट नानीहरू आउँछ, नानीहरू एकाअर्कामा उनीहरूको आइडियाजहरू जो हुन्छ, विचारहरू छ, उनीहरू आदान प्रदान गर्छ, एकाअर्कामा उनीहरूले आफ्नो मित्रता बढाउँछ। यो पनि एउटा हाम्रो उद्देश्य हो। Bharat Scout and Guide West Bengal भन्छौँ हामी। यसको चाहिँ यो इन्टरनेसनल अर्गनाइजेसन हो र अन्तर्राष्ट्रिय अर्गनाइजेसन हो। र यसलाई चाहिँ अब जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले यो जति पनि यो हाम्रो एक्टिभिटिजहरू छ, यो स्काउट्स एन्ड गाइड्स, कब्स, बुलबुल जति एक्टिभिटिजहरू छ, यो एक्टिभिटिजलाई एउटा गभर्मेन्ट अफ इन्डियाले आफ्नो एजुकेसन डिपार्टमेन्टबाट एउटा म्यान्डेटरी, प्रत्येक स्कुलमा म्यान्डेटरी भनेर बताएको छ। सोही प्रकारले वेस्ट बेङ्गल गभर्मेन्टको जुन चाहिँ एजुकेसन डिपार्टमेन्ट छ, एजुकेसन डिपार्टमेन्टबाट पनि एउटा प्रत्येक स्कुलमा गाइड्स एन्ड यो मुभमेन्ट, स्काउट्स एन्ड गाइड्सको मुभमेन्टको लागि यो क्लासेसहरू हुनुपर्छ भन्ने। अनि साथसाथै हामी पाहाडमा हामीले जुन चाहिँ अब हिलमा चाहिँ धेरै मात्रामा अङ्ग्रेजी स्कुलहरू छ, अङ्ग्रेजी माध्यमबाट, अङ्ग्रेजी मिडियमबाट चल्ने स्कुलहरू छ। यो स्कुलहरूमा चाहिँ यो जुन चाहिँ हाम्रो जुन चाहिँ मुभमेन्ट छ, त्यो स्काउट एन्ड गाइडको मुभमेन्ट यो थिएन। तर गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एजुकेसन डिपार्टमेन्टबाट यो पनि एउटा सर्कुलर निकालिकन प्रत्येक अङ्ग्रेजी स्कुलमा पनि यो स्काउट्स एन्ड गाइड्सको मुभमेन्ट हुनुपर्छ भन्ने उहाँले एउटा सर्कुलर निकालेको छ। सोही प्रकारले हामीले आजभन्दा 5-6 वर्ष अगाडि सबै स्कुलको इङ्ग्लिस स्कुलको हेड्सहरूलाई बोलाएर हामीले एउटा मिटिङ पनि गरेको थियौँ। कतिवटा स्कुलमा सुरु पनि गर्यो, कतिवटा स्कुलले भ्याउँदैन यस्तो यस्तो भनेर सुरु गरेको छैन। तर यो एजुकेसन डिपार्टमेन्टबाट चाहिँ यसको चाहिँ एउटा कम्पलसरी बनाइदिएको छ। गभर्मेन्ट अफ इन्डियाले पनि म्यान्डेटरी बनाएको छ।